ढुकढुकै परेको छैन। कसैले खारे रोग लाग्नलाई पनि एकदम सजिलो हुन्छ। या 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 घरमा भैँसी या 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 गाई कता गाई कता गाई कता गाई कता मेरो मन पकाइन्छ, मन पकाइन्छ, मन पकाइन्छ, मन पकाइन्छ, मन पकाइन्छ, मन। युके आइसकेपछि मिस्टर खड्का हेर्नुहोस् है। युके त आयो, तर म त रातभरि सुत्न सकिनँ। कति साह्रो बत्ती आएको, जतिखेर बत्ती आएर त म त सुत्नै सकिनँ। नेपालमा आएको छ, त्यो पनि हेरौँ, ठाउँको नाउँ पनि कस्तो हेरो। बरु हेरो राख्न सट्टाले छेरो राखे हुन्थ्यो। यत्रो अन्तर्राष्ट्रिय क्वालिटीको फन्टासी हेरोमा आइरहेको ताली पड्काउनु पर्ने। अब अहिले ताली पड्काउनु हो भने भरे भात खाने बेलामा हात नै पर्दैन। हेर्नुहोस् है, मैलो त त्यो कहिले फना फुनुकै गइसकेको हुन्छ। यो फेरि हेरोमा मेरा सबै नातेदारले नातेदार, हेलो, मेरो सालो आएको थियो, म त्यहाँ कस्तो कालो देखेँ म। लाइट नभएको बेला सबै कालो परेर इबोला भाइरस लागेर।
म त हाँसेरै मर्ने भयो। अरू मान्छे चाहिँ हो बच्चा बच्ची त जन्मिने बित्तिकै गरेर गरेर चिच्याउने हो। म त आमाकै भुँडीभित्र हुँदाखेरि फट्टै हाँस्यो त आमाले जबरजस्ती पायो। यहाँ पनि त्यो युके आएपछि पनि त्यो हिथ्रो भन्ने एयरपोर्टबाट माथि हेर्नु पर्यो भनेर मजाले यसरी हाँसिरहेको थियो है। एउटा कहिले पनि नबनेको पुरुषको मात्रै शासन भएको भएर विदेशी भूमिमा यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीले दुःख गर्न आउनु परेको हो। त्यही भएर सबै नेताहरूको लिङ्ग परिवर्तन गरेर सबलाई मैलै मैला बनाउनु पर्छ।
ए पासा के कुरा गरे होला? सबैलाई मैला मैला बनाएर डुङडुङ गनाउँदैन?
अहिले यसकी स्वास्नी त 6 महिना नहुँदैन क्या हो? अघिदेखि कहाँबाट बोको गनायो भनेर सिँगे बोकै यहीँ ठस ठस गनाइरहेको। यो फेरि कस्तो बोको भने बाख्रो देख्ने बित्तिकै 2 किलोमिटर यताबाटै वा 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 गरिहाल्ला जस्तो भएको थियो। तैँले भन्न खोजेको महिला बनाएर के हुन्छ, महिलाले के गर्न सक्छ भन्न खोजे होला होइन?
अनि सबैलाई मैला बनाएर चाहिँ के हुन सक्छ?
महिलाले के गर्न सक्दैन भन्न खोजेको।
अनि के गर्न चाहिँ सक्दैन
त यता आइज त, यता आइज त, 7 पुस्तालाई पुग्ने गरी लो पारिदिन्छु। अनि तँ अहिले कुन देशमा बसिरहेको छस्?
युकेमा?
अनि यहाँ युकेको महारानी चाहिँ तेरो कान्छो हजुरबा हो। त्यो चाहिँ महिला होइन भाटे, महिलाले के गर्न सक्दैन।
मेरो बुवाले असाध्यै धेरै छ्याङ खान्छ क्या, अनि उसलाई छ्याङ असाध्यै मनपर्छ। अनि म जन्मेपछि मेरो बुवाले ए मेरो छोरोको नाम छ्याङ राख भन्छ कि। अनि आमालाई धेरै मनपर्ने छुर्पी, आमाले छुर्पी भने मेरो छोराको नाम छुर्पी राख्छ भन्दो रहेछ उता। बाउले छ्याङ राख्नुपर्छ भनेर आमालाई छुर्पी राख्छ भने दुईजना झगडा भयो, एकदमै झगडा भयो होइन। अनि हाम्रो बाजेले अब यसको नाम छ्याङ छुर्पी शर्मा भनेर राखिदियो।